नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म पछिल्लो विकसित राजनीतिक घटनाक्रमका बारेमा चर्चा गर्नेछु। प्रजातन्त्र दिवसभन्दा अघिल्लो दिन फागुन 6 गते पूर्व राजा, तात्कालीन राजा जे भन्नुहोस्, राजा राजै हुन्छ भन्ने पनि छन्, तर ज्ञानेन्द्र शाहले जुन अभिव्यक्ति दिए त्यो अभिव्यक्तिपछि फागुन 25 गते पोखराबाट फर्किँदै गरेका ज्ञानेन्द्र शाहलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि निर्मल निवाससम्म जुन स्वागत गरियो, यो स्वागतपछि अहिले नेपाली राजनीतिक वृत्तमा गणतन्त्रको विकल्प फेरि राजतन्त्र अथवा राजसंस्था हुनुपर्छ भन्ने आवाजहरू उठिरहेका छन्। के सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन व्यवस्था अहिले चलिराखेको छ, यो व्यवस्था निकम्मा नै भएको हो त? कमजोरी कहाँ कहाँ भएका छन्? नेताले कमजोरी गरेका छन्, जनताले कमजोरी गरेका छन् अथवा हाम्रो संयन्त्रले कमजोरी गरेको छ? त्यसकारण यो व्यवस्थाप्रति अलिकता वितृष्णा आइराखेको छ। सुधार्नुपर्ने पक्ष कहाँनिर हो? र सँगसँगै पछिल्लो समय अन्तर्राष्ट्रिय समुदायमा नेपालको छवि, इमान्दारिता र विश्वसनीयता अलिकता घट्दो छ। यसलाई उजागर गर्नको लागि, यसलाई मेन्टेन गर्नको लागि हामीले के गर्नुपर्छ, राज्यले के गर्नुपर्छ, नेताहरूले के गर्नुपर्छ, दलहरूले के गर्नुपर्छ? आज म यिनै पेरिफेरीमा रहेर कुराकानी गर्ने र सूक्ष्म रूपमा केही विश्लेषण गर्ने प्रयास गर्नेछु। आज मसँग हुनुहुन्छ पूर्व प्रशासक विश्लेषक जैनेन्द्र जीवन। स्वागत छ सर,
हजुर, धन्यवाद।
धेरै पछि भेट भयो सर। कहाँबाट सुरु गरौँ? अहिले पछिल्लो विकसित राजनीतिक घटनाक्रम, राजावादीको हौसाहट, गणतन्त्रवादीको छटपटाहट, अथवा यसलाई कसरी बुझौँ? यो पछिल्लो घटनाक्रम के हो, यो के बुझ्नु भएको छ तपाईँ?
अब यो विषयमा धेरै चाहिँ नि बहस तर्क वितर्क सबैतिर भइसकेको छ है राष्ट्रिय पब्लिक स्फेयरमा। अब छोटकरीमा भन्ने हो भने एउटा निष्कर्षमा के चाहिँ सबैजना करिब करिब पुगेको देखिन्छ भनेदेखि दलहरूका त अब आफ्नै भनाइ होलान्, आफ्नै दृष्टिकोण होलान् होइन। अब राजाका पनि, राजावादी र राजाका पनि र अर्कोतिर दलहरूका पनि आफ्नै आर्गुमेन्ट हुन्छन्। हामीले देख्दाखेरि चाहिँ के भने गणतन्त्र भनेर आएपछि गणतन्त्र गणतन्त्र त भनियो, राजनैतिक व्यवस्था परिवर्तन गरेर चाहिँ त्यसले जनतालाई चाहिँ खास चाहिँ के मिल्यो त? डेलिभरीमा इम्प्रुभमेन्ट भयो कि खासै भएको छैन है, सेवा प्रवाहमा खासै सुधार आएको छैन। अझ कतिपय ठाउँमा त चाहिँ के भनेदेखि चाहिँ नि ढिलासुस्ती यो काम भ्रष्टाचार तल्लो तहमा समेत खुलेआम भएको छ, जहाँ जनताको सरकार पर्ने सरकारी कार्यालयहरू हो त्यहाँ चाहिँ नि त्यो केही पनि परिवर्तन आएको छैन। भ्रष्टाचार, नीतिगत भ्रष्टाचार चाहिँ नि नीतिगत ऊ भन्दै भ्रष्टाचार गर्ने प्रवृत्ति चाहिँ बढेको छ। हरेक हप्तै पछि जसो चाहिँ तपाईँ एउटा एउटा नयाँ नयाँ काण्ड आउँछन्, ती कुनै पनि काण्ड त्यसमा चाहिँ नि एउटा अलिकति दह्रोसँग चाहिँ नि तिनीहरूलाई अनुसन्धान गरेर तार्किक निष्कर्षमा पुर्याएको देखिँदैन है। अनि अब अर्को कुरा के भनेदेखि चाहिँ नि मान्छेमा व्यापक निराशा छ, अर्थतन्त्रको हालत त्यति राम्रो छैन, बेरोजगारी ठ्याम्मै घटेको छैन, बेरोजगारी नित्य हरेक वर्ष 4-5 लाख रुपियाँ, 4-5 लाख शिक्षित बेरोजगार चाहिँ रोजगारीको बजारमा छिर्छन्। तिनीहरूको लागि चाहिँ खोइ इकोनोमीले त्यसलाई एब्जर्ब गर्ने केही पनि ऊ छैन, कार्यक्रम छैन, आज छैन, भोलि होला कि नहोला भन्दा भोलिलाई पनि भोलि 5, 10, 15 वर्षको यही तालले अहिलेकै सरकारहरू, अहिलेकै नेता, अहिलेकै दलको हिसाब हेर्ने हो भने त्यो छैन। त्यसमा यो सबैतिरबाट चाहिँ मान्छे निराश भएका छन्, वितृष्णा भएको छ मान्छेलाई यो अहिलेको शासनसँग है। कुशासन, भ्रष्टाचारको चाहिँ नि पर्याय बनेको छ सरकार, सरकारी दलहरू, राजनीतिक कार्यकर्ताहरू। मान्छेलाई राजनीतिक कार्यकर्ता भन्न साथै चाहिँ नि भन्नेलाई पनि भन्न लाज हुने नेता भन्नलाई है, र मान्छे गालीमा उत्रने चाहिँ नि त्यो चाहिँ व्यवस्था छ। अब राजाहरूलाई पनि के लाग्यो भने पूर्व राजा र चाहिँ नि उहाँ राजनैतिक महत्त्वाकांक्षी भएको व्यक्ति हो, अत्यन्त राजनीतिक रूपले सचेत प्राणी हो। उहाँ चुप लागेर बसेर चाहिँ के भनेदेखि चाहिँ मेरो अब नियति यही हो, अब राजतन्त्र यतिका वर्ष यो गरिहाल्यो, काम गरिहाल्यो, अब इतिहासको पानामा सुरक्षित भएर आनन्दले जीवन बिताउँछु, सकेको राष्ट्र निर्माणमा योगदान गरौँला, अब मेरो पोलिटिकल भूमिका केही हुन्न, राजनीतिक भूमिका भनेर चुप लाग्ने मान्छे होइन।
अब उहाँले पनि वर्षैपछि एउटा सानसानो वक्तव्य दिएर अलिकति असन्तुष्टि झल्कने उहरू त दिनुभएको थियो। यसपालि चाहिँ अलिकति अब हामी सक्रिय हुन्छौँ भने जस्तो गरी घोषणा गरेर जुन फागुन 7 गतेको उसमा त्यो दिनुभयो र त्यसपछि चाहिँ नि उहाँले चाहिँ नि ल अब मलाई सहयोग गर, तिमीहरू मलाई सहयोग गर्नेहरू, अब म सक्रिय हुन्छु भनेपछि राजावादीहरूले पनि राजालाई पुनर्स्थापित गर्ने, राज संस्थालाई, राजतन्त्रलाई पुनर्स्थापित गर्ने भनेर चाहिँ नि त्यो किसिमको चलाएका हुन्। उहाँहरूलाई पनि अब यो चाहिँ ठिक समय हो यो। अब अहिले चाहिँ के भनेदेखि
अब ठिक समय कसरी हो? अब एउटा पाटो मैले बुझ्न खोजेको, जसरी शान्तिपूर्ण तवरले राजा बिदा भए त्यसै गरी सडक प्रदर्शनलाई निर्णायक बनाएर राजा फर्किन अब सम्भावना कतिको छ तपाईँ देख्नुहुन्छ?
अनि ठिक समय भनेको यो मैले ठिक समय भने होइन, उहाँहरूको आकलनमा, राजतन्त्रवादीहरूको आकलनमा यो ठिक समय हो। अब पनि चुप लाएर बसे, एक्सनमा गएन भने अब त झन् झन् ढिलो हुन्छ होइन। त्यस कारणले चाहिँ अब चाहिँ यो मान्छेको असन्तुष्टिलाई भजाउँ र चाहिँ नि यो गणतन्त्रलाई कोलाई धक्का दिउँ, राजतन्त्र ल्याउँ भन्ने उहाँहरूको हो। अब राजाको चाहिँ के भने जस्तो अब तपाईँले आफ्नो प्रश्नमै निहित पनि के भनेदेखि पहिले हामीले यो विषयमा धेरैचोटि योभन्दा अगाडि पनि कुरा गरिसकेका छौँ, संविधानभित्रबाट राजा आउने ठाउँ कतै पनि छैन।
छैन।
अब त्यस कारणले यो त के भने संविधानभन्दा बाहिर गएर अर्थात् आन्दोलन गरेर सडक, किन जनमत सबभन्दा ठुलो कुरो हो। संविधान भने पनि त एउटा कागजकै खोस्टो हो नि, मान्छे लाखौँ मान्छे चाहिँ नि सडकमा ओर्लेर त्यो संविधान मान्दिनँ भन्छन् भने त त्यो संविधानको वैधानिकता खासै केही हुन्न। त्यस कारणले चाहिँ नि अब आन्दोलन गरेर राजा आउने हो। अब आन्दोलन गर्न सक्ने चाहिँ स्ट्रेन्थ छ कि छैन, बल छ कि छैन, अब त्यो चाहिँ नि कार्यकर्ता कतिका छन्, मर्न मार्न तयार हुने 150 जना छन् कि छैनन्। अब 1-1.5 महिनासम्म काठमाडौँमा चाहिँ चक्रपथ घेरेर चाहिँ जुलुस निकाल्न सक्ने 50-60 हजार 1 लाखको जुलुस निकाल्न सक्ने दिनका दिन त्यो शक्ति छ कि छैन। र देशका अर्बन सेन्टरहरूमा, प्रमुख सहरहरूमा त्यहाँको जनसङ्ख्याको साइज अनुसार कतै 10,000, कतै 15,000, कतै 20,000को जुलुस 1-2 दिन बेराइकन ल्याउन सक्ने, ठप पार्ने यो देशलाई चाहिँ नि त्यो छ कि छैन। अब त्यो छ भनेदेखि चाहिँ नि अब फेरि त्यसलाई अब क्रस गर्न खोज्छ यो सरकारले, अहिलेको गणतन्त्रको चाहिँ जो जो भए पनि क्रस गर्ने उसमा त्यसलाई दबाउन खोज्ने सन्दर्भमा चाहिँ गोली चल्ला के होला। अब त्यति बेला चाहिँ नि त्यो गृह मान्छे दुई कित्ता भएर गृहयुद्धमा जान्छन् कि, आर्मीको भूमिका के हुन्छ, सुरक्षा निकायहरूको भूमिका के हुन्छ। अब त्यसरी गोली चलेपछि फेरि तिनीहरू फेरि राजतन्त्रवादीहरू झन् उग्र होलान्, त्यो छ कि छैन, उनीहरू कतिको जुझारू छन् आन्दोलन गर्न। आन्दोलन भने त त्यसै हुँदैन। अघि आन्दोलन गर्न त चाहिँ के भनेदेखि चाहिँ राजाले अस्ति मोटरबाट निकालेर यसो यसो हात हल्ला जस्तो त होइन, त्यो त चाहिँ नि कार्यकर्ताहरू तयार हुनु पर्यो, सङ्गठन हुनु पर्यो। अब राप्रपाले चाहिँ म गर्छु भनेको छ, अब राप्रपाको शक्ति अलिकति बढ्दै गएको देखिन्छ। संसदमा त उसको 14वटा स्थान हो, केही पनि छैन, तर ऊभन्दा ठुला पार्टीहरू नै छन् धेरै। अब अरूले संसदमा चाहिँ नि गणतन्त्रप्रति चाहिँ अहिले चाहिँ भित्र जेसुकै भए तापनि बाहिर चाहिँ नि गणतन्त्रप्रति चाहिँ नि हामी प्रतिबद्ध छौँ भनेर सबै पार्टीले भनेका छन्।
भित्र जेसुकै भए तापनि त्यो शब्दले के अर्थ राख्छ?
त्यो मैले किन भनेको भनेदेखि अहिले काङ्ग्रेसमा पनि र केही हदसम्म एमालेमा पनि अहिलेको यो व्यवस्थै भएन, दिक्क भएका यो चाहिँ गणतन्त्र ल्याउँदा, धर्मनिरपेक्षता ल्याउँदा, सङ्घीयता ल्याउँदा चाहिँ जनतालाई झुक्क्याएर जनताको सुझाव विपरीत कसैले माग्दै नमागेका कुरो ल्याइयो। माओवादीको एजेन्डामा काङ्ग्रेस लतारियो, गिर्जाबाबु लतारियो, एउटा सानो सानतिनो लोभको लागि चाहिँ उनी गरे, आखिर माओवादीले त्यसमा पनि धोका दियो भन्ने त यो काङ्ग्रेस वृत्तभित्र चाहिँ नि ठुलो तब्का एउटा छ, के अरे हिन्दू राष्ट्रै हुनुपर्छ, राजतन्त्रै हुनुपर्छ, राजाको केही न केही भूमिका हुनुपर्छ, प्रजातन्त्र चाहिँ चाहिन्छ। अब किनभने काङ्ग्रेस त जिन्दगीभर प्रजातन्त्रको लागि लड्या पार्टी हो, तर त्यसमा चाहिँ नि संवैधानिक राजा चाहिन्छ भन्ने एक थरी छन्। त्यसकारण यो सब कुराले गर्दाखेरिमा अब यो परिस्थितिहरू कसरी जान्छ, यो मैले अहिले भनेको कुराहरू, अनि अब भूराजनीतिक शक्तिहरूको चाहिँ नि त्यो कस्तो आड भरोस कस्तो हुन्छ त्यो गणतन्त्र, किनभने अब अहिलेको राजालाई पनि थाहा छ कि चाहिँ नि उहाँको चाहिँ उहाँले 61 साल माघ 19 गते आफ्नो हातमा शक्ति लिँदाखेरिमा किन 15 महिना नि टिकाउन सक्नु भएन, जानु पर्यो भन्दाखेरिमा एउटा चाहिँ नि त्यो गराउने शक्ति चाहिँ भूराजनीतिक शक्ति पनि थियो। त्यस हुनाले त्यसलाई चाहिँ हातमा नलिकन म मेरो कमब्याक हुन्छ भन्ने त उहाँले बुझाएको छैन, उहाँले त हुँदैन भन्ने बुझाएको छ। त्यस कारणले उहाँको कोसँग केसँग कसरी कुरा भएको छ यो कुराहरू रहस्यकै गर्भमा छन्, अहिले हामी भन्न सक्दैनौँ। त्यस कारणले भोलिका दिनमा के हुन्छ भन्न सक्दैनौँ। अब त्यो उनीहरूको मान्छे ल्याउन सक्ने शक्ति, सङ्गठन, जुझारुपना, देशी विदेशी शक्तिको चाहिँ नि त्यसमा चासो आड भरोसा कसलाई हुन्छ, कतापट्टि हुन्छ भन्ने कुरा लगायत। अब यहाँ एउटा चाहिँ अस्ति चाहिँ के भन्थ्यो भनेदेखि चाहिँ मलाई एउटा घतला आयो कि त्यो कुरा, तपाईँलाई म त्यो यहाँ सुनाइहाल्छु। चाइनाले पनि अहिले चाहिँ के भनेदेखि चाहिँ नि यो कम्युनिस्टहरू यत्रो विधि छन्, अस्ति नै चाहिँ नि एमसिसी पास गर्ने बेला अब त्यति बेला चाइनाले एमसिसी पास नहोस् भन्ने चाहना राख्ने, अमेरिकाले बिआरआई पास नहोस् भन्ने चाहना राख्ने त थियो नि, त्यो त हामीले खुलेआमै थियो, त्यो देखेकै हो। यतिका कम्युनिस्टहरू हुँदाखेरिमा पनि यो कम्युनिस्टहरू चाहिँ हामीसँग आएर एउटा कुरा गर्ने, हामीसँग पैसा पनि लैजाने, अनेक थरी गर्ने, के गर्ने, एमसिसी त पास गर्ने बेला त चाहिँ त्यहाँ फेरि एउटा बहाना, एउटा व्याख्यात्मक टिप्पणी भनेर यिनीहरूले पास गरे। यिनीहरू त अविश्वसनीय रहेछन्, बरु योभन्दा त राजसंस्थै ठिक थियो, हाम्रो लागि त एउटा पर्मानेन्ट एउटा चाहिँ के भनेदेखि चाहिँ त्यो मित्र शक्ति थियो। यिनीहरू त चाहिँ यो सिजनल रहेछन्, यिनीहरू त मौसमी रहेछन्, यिनीहरू त यिनीहरूको भर गर्न नहुने रहेछ भन्ने सोच्या छ अहिले। यिनीहरू राजाले त्यसै यो आँट्या छ र भन्थ्यो, अब कतिको सत्य हो यस्तो व्याख्या गर्ने थुप्रै हुन्छन् हेर्नुहोस् है। त्यस कारण भोलि के हुन्छ अहिले चाहिँ भन्न सकिन्न। र यिनीहरू अलिकति यो गणतन्त्रवादीहरू चाहिँ डराएका हुन्, डराएका इन the sense के भने यिनीहरूको आफ्नै कुकर्मले आफैले राम्रो।
होइन, डराएको पाटोलाई अहिले म जोडाउँला सर, तर एउटा कुरा तपाईँले अघि भन्नुभयो नि, चाइनाले यस्तो भन्यो, कसैको भनेको यो अहिले जुन राजा ल्याउनु पर्छ भन्ने जुन अहिले प्रदर्शन भयो र राजा आउनु पर्छ भन्ने अहिले जुन चर्चा चलिराखेको छ, यो आन्तरिक हो या बाह्य हो?
ल अब यसो छ, त्यही मैले भनेँ नि, अब यो त मैले गफ सुनाएको अघि हाम्रो एउटा मित्रमण्डलीमा एकजनाले यस्तो पनि भन्नुभयो कि अब हुनसक्छ नहुन पनि सक्छ। अब भारतको हकमा जहाँसम्म सबभन्दा ठुलो कुरो ठुलो भू राजनैतिक शक्ति त उयो हामी कहाँ हरेक राजनैतिक व्यवस्था परिवर्तन हुँदाखेरिमा रिजिम परिवर्तन, त्यसमा चाहिँ नि अब योगी आदित्यनाथले चाहिँ नि राजा आउन् र हिन्दू राष्ट्र बनोस् भन्ने खुलेरै भनिराखेका छन् उनी, तर उनले परराष्ट्र मन्त्रालयको विदेश मन्त्रालयको प्रतिनिधित्व गर्दैनन्। अब उनको एउटा फोटो राखेर त्यो जुलुसमा एउटा मान्छे निस्कियो भनेर यो त यस्तो हो भन्थ्यो, त्यो एउटा फोटो कसैले ल्यायो होला, त्यो 10तिरको मान्छे मिसिएको थियो, एउटा को व्यक्तिले ल्याएको हो, त्यो कुनै सङ्गठनले ल्याएको होइन। त्यो नियोजित रूपमा उनको फोटो लिएरै आउने भइदिए आएदेखि त त्यो हरेकको हातमा त्यो प्ले कार्ड हुन्थ्यो, एकजनाको मात्र हातमा हुँदैन थियो, त्यो होइन। अब यसलाई कसरी चाहिँ दक्षिणतिरको शक्तिले ऊ गर्छ होइन, अब त्यो पनि हेर्न बाँकी छ। किनभने तपाईँलाई यहाँ एकपछि अर्को पत्र खुल्दै जान्छ कि अब दक्षिणतिरको शक्तिले यहाँ धेरै यो लेफ्टिस्टहरूले, लेफ्ट लिबरलहरूले के भन्यो भने 72 सालमा हामीलाई नाकाबन्दी लगाएको चाहिँ हिन्दू राष्ट्र बनाऊ भन्दा नमानेर भन्ने यस्तो झुट बोल्छन् यिनीहरू। हेर्नुहोस्, यिनीहरू फटा हुन्, बदमास हुन्। मधेसको कुरालाई लिएर, मधेसीको मागलाई लिएर नाकाबन्दी लगाए होइन, खुलेर देखिएर। र त्यहाँ को गएको थियो त? त्यहाँ धर्ना बस्न चाहिँ नि मधेसी पार्टीहरूको नेताहरू कार्यकर्ताहरूको
हो, यहीँनिर भने नि आफूलाई विज्ञ बताउनेले नेपालमा हिन्दू राष्ट्र नबनाऊ बनाऊ भन्दा नमान्दाखेरि नाकाबन्दी लगाइयो भनेर जसरी प्रचार गरिराखेका छन् र पछिल्लो समय राजा जसरी दक्षिणतिर गएर विशेष गरेर युपीमा प्रमुखसँग चाहिँ जसरी भेट गरेका छन्, जसरी कुम्भ मेलामा गएर जसरी उनी भेटेर आए, त्यसपछि उनी आफ्नो पहाडी यात्रा सुरु गरे र अहिले जसरी यहाँनिर चाहिँ अहिले जुन प्रदर्शन भयो र दक्षिणतिरको हिमचिम बढ्नु र परिवर्तनका समयमा दक्षिणको हात बढी हुन्छ तपाईँले भन्दै गर्दाखेरि राजाको हिमचिम र अहिले यहाँ उठेको प्रदर्शनलाई तपाईँले कसरी निहाल्नु भएको छ, कसरी बुझ्नु भएको छ?
हो, त्यही भन्दैछु, त्यही म व्याख्या गर्दैछु। त्यस कारणले चाहिँ के भनेदेखि त्यति बेला यो मैले चाहिँ त्यो बुझ्नको लागि त्यहाँ जानुपर्छ कि हिन्दू राष्ट्र चाहिँ गर भनेर भन्दाखेरिमा त्यो भारतले भने नमानेर हामीले चाहिँ नि संविधान जारी गऱ्यौँ, धर्मनिरपेक्ष गऱ्यौँ, त्यस कारणले नाकाबन्दी लगायो, त्यो सरासर झुट हो। भाजपाको राष्ट्रिय स्वयंसेवक सङ्घको त्यो चाहिँ नि चाहना थियो, अहिले पनि छ नेपाल हिन्दू राष्ट्र होस् भन्ने, तर त्यसका लागि नाकाबन्दी लगाएको होइन। त्यसको लागि चाहिँ मधेसको, मधेसी नेताहरूको, मधेसी दलको माग जे जे थिए, नागरिकता विषय अनेक थरी एक मधेस एक प्रदेश हुनुपर्छ भन्ने सङ्घीयताको कुरा, जातीय क्षेत्रीय आधारमा चाहिँ नामाङ्कन र सीमाङ्कन हुनुपर्छ सङ्घीयताको भन्ने कुरादेखि लिएर नागरिकताको विषयमा उनीहरूले राखेका कुराहरू जे जति थिए यी सब कुराहरू नमानेको दुई दिन रोक भन्दाखेरिमा यो जयशङ्करले आएर यहाँ नमानेर हामीले छिट्टै प्रेसर बढ्छ छिट्टै गरौँ भनेर हतनपत्त गरेको हुनाले उसले रिसाएर गरेको। अब अहिले पनि मिनिस्ट्री अफ एक्सटर्नल एफेयर्सको चाहिँ नि कोही कुनै भनाइ आएको छैन नेपालमा यो राजा है, कुनै उसको यताउति केही देखिएको पनि छैन संलग्नता यो चाहिँ जोडिने।
छैन, छैन।
तर चाहिँ के भने नन स्टेट एक्टर भन्ने कि अब स्टेटै एक्टर भन्ने अब योगी आदित्यनाथ जस्ता मान्छेहरू लागेका छन्, उनीहरूले कसरी कति इन्फ्लुएन्स गर्छन्, उनीहरूले केन्द्र सरकारलाई त्यहाँको परराष्ट्र नीति बनाउनेलाई, नेपाल नीति बनाउनेलाई, रलाई अथवा चाहिँ नि मोदीलाई कसरी, अजित डोभाललाई कसरी कन्भिन्स गर्छन्, के गर्छन्, त्यो अहिले हामीलाई थाहा छैन, त्यो भन्न सकिन्न। हावादारी हावादारी गफ गर्ने हो भने त त्यो मैले नै सबै मिटिङमा भर्खर त्यहाँ आएर थाहा पाएको भनिदिएर भन्ने पनि यहाँ तपाईँ कहाँ कहाँ विश्लेषक आउँछन् होला नि, त्यस्तो भन्न सक्दिनँ म अघि। त त्यस कारणले चाहिँ अहिले भोलि कुन रूपमा हुन्छ र के आडमा राजाले यो आँट गरेका छन् कि पहिलेको माघ 19 को जस्तो कुनै आडै नचाहिने। अब माघ 19मा राजाले चाहिँ आफ्नो हातमा चाहिँ लिँदाखेरिमा के भएको थियो, त्यति बेला चाहिँ माओवादीले चाहिँ साह्रै चाहिँ देशमा चाहिँ आतङ्कित पारेको हुनाले सारा मान्छेले टिभी ओइलतिर बसेर थपडी बजाएर त्यही पछि 15 महिनापछि उनको विरुद्ध जुलुसमा चाहिँ त्यही मान्छे गएका थिए। तर त्यति बेला थपडी बजाएर चाहिँ उनीहरूले चाहिँ नि दीपावली पनि गरेका थिए। काठमाडौँ लगायत देशका चाहिँ नि सहरी क्षेत्रका चाहिँ नि तपाईँको चाहिँ मिडल क्लास मान्छेले। तर के भयो, त्यही मान्छे चिडिए, राजाले सबैलाई चिडाए, दलहरूलाई पनि चिडाए, शाही आयोगलाई हिँड्छु भनेर नेकपा एमाले काङ्ग्रेस सबैलाई चिडाए, पक्रन खोजे, रातारात उनीहरू भाग्नु पर्यो। अनि त्यसपछि चाहिँ नि माओवादीसँग युद्धै गरे, हिन्दुस्तानलाई पनि चिडाए, पश्चिमा खेमालाई पनि चिडाए, अनि सबै एक ठाउँमा मिलेपछि त्यो बाह्र बुँदे भन्ने त्यही हो, सबै एक ठाउँमा जति बेला मिले गर्लम गुर्लुम तासको घर जस्तो त्यो घर भयो। त्यस कारणले अब त्यसबाट शिक्षा लिएर उनले चाहिँ नि जहाँ जहाँ आफ्नो सेफ गार्ड गर्नुपर्ने, भोलि मैले आन्दोलनै गरेँ भनेदेखि मलाई सपोर्ट हुने, त्यो आन्दोलन पनि मत्थर नहुने, के गरे त्यस्तो प्लानिङ गरेका छन् कि छैन थाहा छैन। यो
तर हो, त्यो प्लानिङको कुरा गर्दाखेरि जस्तै अस्तिको प्रदर्शनमा राष्ट्रिय प्रजातन्त्र पार्टी, दुर्गा प्रसाईको समूह, केशरबहादुर विष्टको समूह, यी लगायतका मानिसले उहाँहरूले लिएर आए नेतृत्वमा आएका जनताहरू त्यो प्रदर्शनमा सहभागी भए। तर राजाले अहिले जुन अभिव्यक्ति दिइसकेपछि जसरी हौसिएर उनीहरूले स्वागत गर्न गए, यसभन्दा अगाडि त गएका थिएनन्, यसरी त गएका थिएनन्। त्यसपछि राजाले कुनै बेला तुलसी गिरीलाई बनाए जस्तो अहिले चाहिँ नवराज सुवेदीलाई एउटा त्यो आन्दोलन परिचालन समितिको संयोजक बनाएर विश्वास पात्रमा लिएर हिँड्दै गर्दाखेरि र अहिले राजावादीहरू बीच देखिएको तिक्ततालाई मूल्याङ्कन गर्दै गर्दाखेरि साँच्चीकै राजा आउने सम्भावना र गणतन्त्रलाई चुनौती देख्नुहुन्छ तपाईँ?
अब मैले अघि भने नि त्यो एक महिना डेढ महिना चाहिँ आन्दोलन कर्फ्यू लाउनु पर्ने गरेर काठमाडौँ लगायतका देशका विभिन्न सहरी क्षेत्रमा ठुलो जुलुस चाहिँ नि बिहानै बेलुकै चाहिँ नि आउने स्थिति नभइकन, त्यहाँ गोली चल्दा पनि मर्न तयार हुने चाहिँ केही मान्छे नभइकन यो चाहिँ नि गणतन्त्र के अरे राजतन्त्र आउँदैन है, एक कुरा। अब त्यो क्रममा चाहिँ के हामी देख्दछौँ भनेदेखि चाहिँ नि 46 सालमा कहिले नमिल्ने काङ्ग्रेस र कम्युनिस्ट मिलेका थिए, वाम मोर्चा र काङ्ग्रेस भनेर मिलेर उनीहरूले चाहिँ आन्दोलन गरेका थिए, सर्वोच्च कमान्डर गणेश मान्जीलाई बनाएको थिए र त्यसपछि तिनीहरूको चाहिँ सबै कुरामा एकता थियो कि त्यो विभाजन थिएन त्यो बिचमा। पछि भयो उनीहरू दुईवटा दल चाहिँ प्रतिस्पर्धामा उत्रियो, पछिको कुरा हो, आफ्नो हातमा संस्था आइसकेपछि, बहुदल आइसकेपछि। अब अहिले त्यो आन्दोलन हाँक्ने कुरामा चाहिँ यिनीहरूको झगडा छ हेर्नुहोस् है। अब राप्रपाले यो उसलाई मान्दिनँ भन्छ, अब उहाँलाई किन ल्यायो, उहाँ सक्रिय राजनीतिमै हुनुहुन्न थियो, राजाले चाहिँ नि अब राजालाई सल्लाह दिनेहरूले अब नवराज सुवेदीको निष्ठा होला राजतन्त्रप्रति, अब त्यो पनि 60 वर्ष अगाडि 50 वर्ष अगाडि लेखेका किताब हेर्नुभयो भने त त्यसमा चाहिँ नि अहिलेको राजासँग कुनै इस्युमा केमिस्ट्री नमिलेको झगडै परेको नवराज सुवेदीको कुरा छ। खैर अहिले त्यो छोडिदिउँ,
रोलेक्स घडी भन्नुहोस् न सिधै, ओमेगा।
ओमेगा। अनि त्यसपछि चाहिँ नि उनको निष्ठा होला महेन्द्रको पालादेखिको यो व्यवस्थाप्रति, अब जिन्दगी त्यसैमा लाग्यो, अरूमा बहुदलमा निष्ठा राखेर पनि कसले लिन्छ र उनलाई टिकट पनि कसैले दिँदैन होइन। अब आफ्नो क्षेत्रबाट चुनाव लडेर उनी घाग राजनीतिज्ञ हुन्, तर अब उनी कतिको सान्दर्भिक हुन्छन् आजको समयमा, आन्दोलन हाँक्न सक्ने त्यो अनुभव छ कि छैन। हिजो पञ्चायत नीति तथा जाँच समितिको चाहिँ नि के प्रतिकार जुलुसले खाद्य संस्थान र कृषि सामग्री संस्थानको चाहिँ ट्रकमा मान्छे भरेर लिएर आएर बहुदलको विरोधमा त्यो प्रायोजित भिड देखा जस्तो त हुँदैन। आज त तपाईँको मर्न मार्न तयार हुने स्वस्फूर्त त्यो मासु र बियर खुवाएर ल्याउने, मोटरसाइकलमा ल्याउने, 10 लिटर पेट्रोल हालेर आउने जुलुसले जाँदैन यो व्यवस्था। यो व्यवस्था जानलाई ठुलै धक्का चाहिन्छ।
त्यो जुझारुपन छ कि छैन, त्यसलाई हाँक्न सक्ने अनुभव छ कि छैन, उहाँ सक्रिय राजनीतिमा हुनुहुन्न। अनि उहाँलाई ल्याएकोमा चाहिँ के इस्युमा उहाँलाई राप्रपालाई चाहिँ राजेन्द्र लिङ्गदेनलाई चित्त नबुझा हो र दुर्गा प्रसाई फेरि आफ्नै उ गरेर हिँडेका छन्, उनले पनि अलिअलि क्राउड पुल त गर्छन् अहिले। अब उनले चाहिँ नि कसलाई मान्ने, अब यो राजेन्द्र लिङ्गदेनलाई मान्ने कि नवराज सुवेदीलाई मान्ने कि दुर्गा प्रसाईलाई मान्ने कि अब केशरबहादुर बुष्टलाई के संयोजक उपसंयोजक राख्ने कि, यति कुरो नै व्यवस्थापन गर्न सकेनन् भने के चाहिँ आन्दोलन हाँक्ने?
भनेको राजाले जुन नेतृत्व दिए नवराज सुवेदीलाई, यो सही गरे अथवा गलत गरे?
अब अहिले हेर्दा त मैले गलतै गरेँ भन्छु, किनभने कुनै पनि दलले एक्सेप्ट नगर्ने पनि नेतृत्व हुन्छ। कुनै पनि आन्दोलनको पक्षले त्यो स्वीकार नगर्ने पनि त्यस्तो डिसिजन पनि ठिक हुन्छ।
त्यसो भए यो राजावादीहरूको आन्दोलन सफल होला जस्तो लाग्छ तपाईँलाई अहिलेको परिवेशले?
अब म भन्न सक्दिनँ, यो यिनीहरूले गरेर सफल हुने होइन, यिनीहरूले गरेर सफल हुने होइन। किन मैले तपाईँलाई भने सङ्गठनको शक्तिको जुझारुपनको कुरा अघि अब त्यो त्यत्रो जुलुस ल्याउन सक्ने, आन्दोलन गर्न सक्ने क्षमता छ कि छैन त्यो आफ्नो ठाउँमा छ।
त्यो गोलबद्धै नभएर तुस लिएर अलिकता त्यसमा असन्तुष्टि पोख्दै गर्दाखेरि राजावादीहरूको आन्दोलनले राजा ल्याउला फर्काउला भन्ने कुनै आधार छ त त्यसो भए?
त्यही म भन्दैछु। अब त्यो हिसाबले चाहिँ नि अब मैले एनालिसिस गरेँ, तर भोलि यो राजाको चाहिँ के भने आफ्नो शक्तिले मात्र आएको होइन नि, यो गणतन्त्रवादीहरूको कुकर्मले, कुशासनले, भ्रष्टाचारले, यिनीहरूको आन्तरिक कलहले, यिनीहरूको यो राजनैतिक अस्थिरताले, बारम्बारको राजनैतिक अस्थिरता, 15 वर्षमा 17वटा सरकार चेन्ज हुने राजनैतिक अस्थिरताले, अनि हर क्षेत्रको दलीयकरणले, हर क्षेत्रको दलतन्त्रले वाक्क भएर जुन मान्छेलाई आएछन् त्यो वाक्क भएको मान्छे त राजाको सबै कुरो पुरानो कुरा भुलेर बिर्सेर, राजतन्त्रकालीन सबै कुरो बिर्सेर जुलुसमा आउला नि त। अनि सबै घर घरबाट जुलुस निस्क्यो भने त अनि चाहिँ नि तपाईँको त्यति बेला त चाहिँ नि सोध्नुपर्ने कुरा हुन्छ, त्यति बेला त यो व्यवस्था ढल्न सक्ने स्थिति हुन्छ। त्यस कारणले अब हिजो तपाईँलाई म यसमा 2 मिनट समय लिएर भन्छु, आजको मात्रै कुरा होइन, आज राजाको कुरा छोडिदिनुहोस्, हिजो रवि लामिछानेले पनि त्यही असन्तुष्टि क्यास गरेर नयाँ दल खोलेर रातारात उदय भएर आएको, त्यो त उसका कुकर्मले गरेर ऊ खतम भयो हगि। अब सबैलाई गाली गर्ने, म अरूभन्दा भिन्न छु भन्ने, अरूभन्दा खतम भएको चाहिँ चरित्र चाहिँ ऊ सबै कुरो बोकेर आयो। उसका उपर रहेका अनेक फौजदारी अभियोग, उसको चरित्र, उसको पृष्ठभूमि, उसको यी सबै कुराले गरेर ऊ आज चाहिँ बदनाम भएर चुपचाप बस्नुपर्ने पात्र नभएको भए, यदि ऊ चाहिँ नि अलिकति तगडा मान्छे भएको भए यो राजाले आज लिन खोजेको स्पेस त उसले लिन्थ्यो। 84को चुनावसम्म पुग्दाखेरिमा त दुई तिहाई उसैले लिएर आएर अहिलेका दलहरूलाई खत्तम पारिदिन्थ्यो। त्यस कारणले त्यो चाहिँ कहाँबाट आयो त राजालाई लिने आँट भनेदेखि त्यही असन्तोष हेरेर के, त्यो पनि हो एउटा। रासोपा जस्तो एउटा केही न केहीको दलले त भएकोमा यत्रो उल्या, म त देशको राजा, राजतन्त्र, राज संस्था भनेपछि परम्परागत रूपमा लाखौँ मान्छे मेरा पछाडि छन्, यो झेला गरेर अलिअलि त झेला गरेकै हो नि 72 सालमा संविधान बनाउँदा।
5 महिना भएको।
अब त्यति बेला धर्मनिरपेक्षता, गणतन्त्र, सङ्घीयता भन्ने एजेन्डा कहीँ सुन्नुभएको थियो तपाईँले? थिएन नि। त्यो के अरे संसद पुनर्बहाली गर्ने भन्ने एउटा ऊ थियो, त्यसमा माओवादीलाई ल्याएपछि माओवादीसँग अलि ट्याक्टफुल्ली डिल गरेर गिर्जाबाबुले त्योभन्दा धेरै मलुवा चाहिँ उ गर्न सक्नुहुन्थ्यो। अब आफ्नो हात कन्ट्रोलभन्दा बाहिर जाने गरेर काङ्ग्रेसले चाहिँ सबै माओवादीको एजेन्डा लतारेर आयो, माओवादीको शक्ति पनि घट्यो। त्यति बेला पो भर्खरको आतङ्कवादीको डर थियो र मान्छेले पहिलोचोटि 64 सालमा 65 सालमा भोट दिए त। त्यसपछि त गाउँ गाउँमा चाहिँ सबै चाहिँ नि काङ्ग्रेस एमालेको मान्छेहरूको त संवाद बन्द भइसकेको थियो जनतासँग, त्यहाँ जनतासँग जोडिने छाडिसकेका थिए। 10 वर्षदेखि सदरमुकाममा आएर काठमाडौँमा आएर बसिरहेको थिए माओवादीको आतङ्कले, हो कि होइन? अनि त्यस कारणले पहिलो चुनाव जित्यो, दोस्रो तेस्रो चुनावदेखि त देखिहाल्यो नि माओवादीको। त्यस कारणले माओवादी पपुलर भएर होइन कि माओवादीको डरले मान्छेले चाहिँ पहिलो चुनावमा भोट दिया हुन्। त्यसपछि त यिनीहरूको अन्तर्विरोध देखिन थालेको, झगडा देखिन थाल्यो। र त्यसपछि यो चाहिँ के भनेदेखि जुन मैले भनेँ नि, अब अहिले त्यसपछि चाहिँ नि यिनीहरूका कुकृत्य कुकर्म हेरेर मान्छे निराश भएर चाहिँ नि राजा आए नि हुन्थ्यो भनिरहेछन् नि।
अब राजा आयो,
यो मान्छेहरूको सङ्ख्या बढ्दै गयो भनेदेखि चाहिँ राजाको शक्ति त्यसै बढ्छ के,
अब राजाको शक्ति त्यसै बढ्नको लागि तपाईँले अघि भन्नुभएको थियो कङ्ग्रेसभित्र पनि एउटा पाटो छ, राजतन्त्र चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भन्ने, एमाले भित्र पनि छ एजेन्डा, माओवादीको एजेन्डामा लतारिएर यहाँसम्म यिनीहरू आए।
आन्दोलन गर्ने शक्ति।
अब यिनीहरू पुराना शक्ति हुन् कङ्ग्रेस र एमाले। अब मलाई बताइदिनुहोस्, यही पाटोमा तपाईँले अघि रासोपाको जसरी उदय भयो भन्दै गर्दाखेरि राजाका त पहिल्यैदेखिका आफ्ना छन्, त्यो शक्ति र कङ्ग्रेस र एमालेको भित्री जुन राजतन्त्र र हिन्दू राष्ट्रको पक्षमा वकालत गर्ने जुन समूह छ त्यो समूहलाई ल्यायो भने परिस्थिति के बन्न सक्छ?
अब यसो छ, एमालेमा चाहिँ त्यस्तो मान्छे भयो नि पार्टीको अनुशासन तोडेर त्यो चाहिँ यतातिर राज संस्थालाई ल्याउने भन्ने क्याम्पमा देखिएर आउँदैनन्, तर भित्र चाहना राखिन त होलान्। भोलि तिनीहरूलाई चाहिँ नि प्रतिकार जुलुसमा जा भने निष्क्रिय भएर बस्लान्, त्यो आफ्नो ठाउँमा छ। काङ्ग्रेसको चाहिँ नि एउटा अलिक ठुलै तब्का छ, जस्तो शङ्कर भण्डारीहरूले चाहिँ ऊ क्याम्पेनै गरेर हिँडिराखेका छन्, यो चाहिँ नि राज संस्था ल्याउनुपर्छ भन्ने। अब त्यस कारणले उनीहरू पनि सबै आएर सबभन्दा मुख्य कुरो चाहिँ त्यो जनता नै आज चाहिँ नि 62 सालमा चाहिँ नि के अरे 63 सालमा चाहिँ नि 63 साल वैशाखमा ज्ञानेन्द्रको विरुद्ध नारा लगाएर जाने जनताकै छोरछोरी अर्को पुस्ता आज चाहिँ नि राजा ल्याउनुपर्छ भनेर जसरी आएछ, त्यो सङ्ख्या बढ्दै गयो भनेदेखि त त्यो काङ्ग्रेस र एमालेको आउनै पर्दैन, त्यसै नै शक्ति पुग्छ। कतिवटालाई मारेर गोली हानेर मारेर मार्न सकिन्छ।
अब त्यसो भए आम जनतालाई बुझ्ने भाषामा, अहिलेको जेनेरेसनलाई बुझ्ने भाषामा बताइदिनुहोस्, राजतन्त्र हुँदा के थियो, गणतन्त्र हुँदा के भयो र फेरि राजतन्त्र आउँदा के हुन्छ?
अब यसमा चाहिँ म किन गाह्रो छ भनेदेखि राजतन्त्र चाहिँ यहाँ चाहिँ कसो भने उहाँहरूले मागेको राजतन्त्रकै अन्तर्विरोध छ। मैले यो कुरा तपाईँसँग इन्टरभ्यूमा पहिले पनि भनेको छु। के भनेदेखि उहाँहरूले एब्सोल्युट मोनार्की, निरङ्कुश राजतन्त्र मागेको कि संवैधानिक हो
उहाँहरूले संवैधानिक राजतन्त्र, राजालाई स्पेस देऊ, एउटा शक्तिलाई नफ्याँक।
हो हो। अब उहाँहरू के भन्नुहुन्छ, अब भोलि चाहिँ सुधार्ने, भोलि प्रधानमन्त्री कार्यकारी प्रमुख त यही काङ्ग्रेसका यही एमालेको मान्छे हुने होला नि, यिनीहरूकै शक्ति छ, यिनीहरूकै गाउँ गाउँ सङ्गठन छ, यिनीहरूले चुनाव जितेर आउने हुन्। अनि राजा संवैधानिक भएर के चाहिँ सुध्रिन्छ? केही पनि सुध्रिँदैन। नीतिगत भ्रष्टाचार पनि सुध्रिँदैन, कुशासन पनि सुध्रिँदैन, दलतन्त्र पनि सुध्रिँदैन, दलीयकरण पनि सुध्रिँदैन, डेलिभरीमा पनि इम्प्रुभ हुँदैन। अनि त्यो निराशाका कारकहरू त जस्ता तस्तै रहन्छन्। राजा आए पनि राजाको बदनाम मात्रै हुन्छ। नबुझ्ने मान्छेले राजा आएर नि केही भएन भन्छ, जब कि राजाको हातमा पावर हुँदैन। राजाको हातमा पावर नभइकन राजाले 17 सालको राजा महेन्द्रले गरे जस्तो गरेर उसले चाहिँ नि आइरन ह्यान्डले हगि लौह हातले चाहिँ नि रुल गर्ने एकदम चाहिँ, र भ्रष्टाचार पनि कन्ट्रोल गर्ने, देशको विकास गर्नलाई फड्को मारेर जाने, यो गर्ने ऊ गर्ने, जति हामी भन्थ्यौँ नि राजाको पक्षमा हुनेहरूले, त्यस्तो किसिमको रुल लिएर आयो भनेदेखि चाहिँ हुने होला। जनताले चाहेका पनि चाहिँ त्यो हो, जो राजतन्त्रको पछाडि हिँडेका मान्छेहरूले चाहने चाहिँ। एउटा कुरो चाहिँ यसमा के म एड गर्न चाहन्छु भने अहिलेको यो पुस्ताले राजतन्त्र देखेकै छैन, नयाँ पुस्ताले राजतन्त्र देखेकै छैन। त्यो कस्तो थियो, अहिले के फरक छ भन्ने चाहिँ उनीहरूलाई थाहा छैन है। र राजतन्त्र पनि एकदम चोखो, एकदम चाहिँ नि एकदम पवित्र चाहिँ थिएन है। राजाहरू व्यापार गर्थे, अहिलेकै राजाको व्यापारैबाट चाहिँ धन सम्पत्ति आर्जन भयो, उनी व्यापारी हुन् है। राजपरिवारका सदस्य व्यापार गर्थे है, उनीहरूलाई भत्ता थोर थोरै थियो, व्यापारबाट पैसा मनग्गे कमाथे। अनि राजाको पालामा बोल्न पाइँदैन थियो, लेख्न पाइँदैन थियो, मान्छेलाई खास मर्का परेको सरकार परेको विषयमा पनि कहीँ बोल्न लेख्न जुलुस धरना गर्न पाइँदैन थियो, त्यो स्वतन्त्रता छ। र आर्थिकै कुरा भन्नुहुन्छ भने पनि पछि गएर यो बिग्रेको हो। 48 सालमा चाहिँ नि नेपाली काङ्ग्रेसले उदार अर्थनीति लिएपछि 7% ग्रोथ भएको छ 2-3 वर्ष लगातार। त्यसपछि जब राजनैतिक अस्थिरता हुन थाल्यो त्यसपछि डाउन हुँदै गयो।
त्यसपछि डाउन भयो।
होइन भनेदेखि आज टेलिफोन लिनलाई मन्त्री कहाँ पावर लाउनु पर्थ्यो त्यतिखेर, ल्यान्डलाइन एउटा लिनलाई। आज मोबाइल घर हात हातमा मान्छेको मोबाइल छ, छ कि छैन? अनि गाउँ गाउँमा सडक पुगेको छ, छ कि छैन? अनि गाउँ गाउँमा खानेपानी पुगेको छ। त्यति बेला सबैको चाहिँ नि सबै दिदीबहिनीहरू चाहिँ तल गएर चाहिँ नि खोलामा गएर बेसी
होइन, टुकीमा बसेर पढेको त यही मान्छे हो।
हो। अनि तपाईँ यसैमा
एसएलसी दिँदाखेरि पाइन्ट लगाएको, जुत्ता लगाएको यही मान्छे हो।
हो, अनि तपाईँ आफै भुक्तभोगी हुनुहुन्छ, हो, तपाईँ आफै भुक्तभोगी हुनुहुन्छ।
बोल्न नपाएर बसेको यही मान्छे हो।
अब त्यति बेला आरएनएसी टिकट लिनलाई सिडिओको अफिसबाट चाहिँ लिएर आएर सरकारी टिकट अघिल्लो दिन 3 बजे मात्रै पाइन्थ्यो। आज गाउँ गाउँमा चाहिँ नि 5वटा 6वटा 7वटा एयरलाइन्स काम गरिरहेका छन्, मान्छेले सजिलोसँग टिकट पाएर जान पाउँछ हो कि। त्यस कारणले पूर्वाधार पनि बनेका छन्, विकास पनि भएको छ। तर के भएको छ भनेदेखि हाम्रै यही हामी जस्तै मुलुकले कतिले फड्को मारेर विकासमा, जस्तो मलेसिया भनौँ होइन, पहिले आजभन्दा 30-40 वर्ष अगाडि हामी जस्तै थियो, त्यो भएको चाहिँ स्थितिमा पुगेको बेलामा हामी चाहिँ धेरै स्लो भयौँ भन्ने एउटा तर्क हो, अघि हुँदै नभएको होइन।
होइन, राजाको पालामा भन्दा बढी भएकै हो।
अन्त राजाको पालामा भन्दा त बढी विकास भएकै हो अघि। प्रति व्यक्ति आय हेर्नुहोस्, आज कति छ प्रति व्यक्ति आय? 1700-1800 छ। अनि राजाको पालामा कति थियो? 200-300 थियो अघि।
200 पनि थिएन होला, 150 150 200 थियो।
अब त्यो थियो। त्यस कारणले चाहिँ प्रति व्यक्ति आयो। आज हाम्रो आर्थिक, आज नेपालीहरू, मैले आज 20 वर्ष अगाडि राजाको पालामा कोही पनि चाहिँ नि मान्छे चाहिँ तपाईँको त्यो सोल्टी होटलमा गएर चाहिँ नि पार्टी गर्थे।
थिएन।
आन्तरिक पर्यटन यति भएको छ कि जहाँ पनि तपाईँको चाहिँ मान्छे चाहिँ नि पुगेका छन्। अघि तपाईँको नयाँ नयाँ होटलहरू, नयाँ नयाँ उहरू, होमस्टे खुलेको छ, मान्छेले रोजगारी पाएका छन् र तपाईँको चाहिँ नि मान्छे प्रशस्त खर्च गरेर चाहिँ मनोरञ्जन गरेका छन्, हिँडेका छन्, डुलेका छन्, घुमेका छन्, हो कि होइन?
होमस्टेहरू,
आन्तरिक पर्यटन हेरेरै थाहा हुन्छ। काठमाडौँमा गाडी हेर्नुहोस् त, हिजो पैदल हिँड्ने मान्छे आज मोटरसाइकल चढाएका छन्, हिजो मोटरसाइकल चढ्ने मान्छे आज गाडी चढाएका छन्, हिजो सानो अल्टो गाडी चढ्ने मान्छे आज एसयुभी चढाएका छन्। यहाँ मात्रै होइन, सहरी क्षेत्र सबै ठाउँमा यो के विकास नभए त होइन, तर बाटो अघि।
बाटो हेर्नुहोस् कति चौडा छ।
त्यस कारणले अर्को मेन कुरो के भने विकास भएको हो, बोल्ने स्वतन्त्रता छ, सबै कुरो छ, तर के भनेदेखि भ्रष्टाचारमा कमी भएन, दलतन्त्र हाबी भयो, दलीयकरण भयो, हरेक क्षेत्र संवैधानिक संस्थाहरूदेखि सामाजिक आर्थिक क्षेत्र समेत दलीयकरण भयो हगि। र चाहिँ नि के हो भनेदेखि चाहिँ नि सबभन्दा नराम्रो कुरो चाहिँ डेलिभरीमा इम्प्रुभमेन्ट भएन खासै है। अनि राजनैतिक अस्थिरता भयो, यिनीहरू दलहरूको चाहिँ उसले चाहिँ अत्यन्त राजनैतिक अस्थिरता भयो।
त्यसो भए अहिले कङ्ग्रेस एमालेको सरकार छ।
त्यो अब राजा आयो भने कमसेकम स्थिरता हुन्छ भनेर मान्छेले चाहेको, तर राजा आएपछि हेर्नुहोस् 10 ल राजा संवैधानिक के अरे भोलि एब्सोल्युट नै भएर आयो अरे, महेन्द्रको 17 साल जस्तो भएर आयो भने 10 वर्षमा फेरि प्रजातन्त्र चाहियो, बोल्ने लेख्ने पाइएन भनेर अर्को पुस्ता जुन आइसकेको हुन्छ त्यसले आन्दोलन गर्छ। यो त यो नेपाल त आन्दोलनै आन्दोलनमा चक्र, आन्दोलनको चक्रमा परेर संसारको सबभन्दा गरिब मुलुक हुनु बेर छैन।
चक्र।
त्यस कारणले हामीले त्यो एक्सपेरिमेन्ट गर्ने कि नगर्ने त्यो पनि आफ्नो ठाउँमा छ।
अब त्यसो भए तपाईँले भन्नुभयो भने नभएको होइन, भएको हो, अपेक्षा बढी भयो, अपेक्षा अनुसारको मिट हुन सकेन, त्यो एउटा ठाउँमा छ।
पहिलेको तुलना गर्ने पुस्ता पनि भएन।
त्यसो भए लोकतान्त्रिक गणतन्त्रको विकल्प राजतन्त्र हो भनेर अहिले वकालत गर्नेलाई आम जसले जो प्रदर्शनमा सहभागी भएका छन्, राजा चाहेका छन्, तिनीहरूलाई तपाईँको सुझाव के छ?
अब यसो छ, तिनीहरूलाई मेरो सुझाव त के भनेदेखि वास्तवमा म पनि साँच्चै भन्नु हो भने चाहिँ के अरे संवैधानिक राजतन्त्र सहितको प्रजातन्त्र होस् भन्ने चाहन्थेँ।
प्रजातन्त्र।
46 सालमा जुन परिवर्तन भयो त्यो ठिक्क थियो मेरो लागि है। उदार अर्थतन्त्र अपनाएर देश विकास क्रमिक विकासमा गएको थियो। अब त्यसलाई हामीले टिकाउन सकेनौँ। यो बिचमा माओवादी भन्ने चाहिँ एउटा चाहिँ जन्मियो है। अब त्यो माओवादीलाई गिरिजाले नि खेलाए, ज्ञानेन्द्रले नि खेलाए, वीरेन्द्रले नि खेलाए। वीरेन्द्रले कसरी खेलाए भन्नुलाई तपाईँ हापुरीमा रोक्या होइन सेनाको एक्सन हुनलाई है।
त्यो त हो।
भारतले नि खेलायो, उसले त शरणै दिएर उहाँ चाहिँ राखेर चाहिँ नेपालमा नियन्त्रित अस्थिरता गर्न भनेर चाहिँ नि गरेको होइन। भारतले नि खेलायो, सबैले खेलाए है। अब पश्चिमाहरूले जो यो कम्युनिस्ट शक्तिलाई मन नपराउनेहरूले पनि यो क्रिस्चियनिटीको प्रचार गरेर हिँड्यो, अनेक थरी यस्तै यस्तै उल्लु उल्लु काम गर्यो नि माओवादीले, उनीहरूले फन्डिङ गरे। यसरी चाहिँ यो भयो र देश चाहिँ नि यो ट्र्याक छोड्यो के, त्यस्तो भएर गयो। तर चाहिँ अब त्यो कुरो गइसक्यो। अब मैले भने म आफै संवैधानिक राज संस्था सहितको प्रजातन्त्र पक्षधर मान्छे हुँ, तर त्यो समय घर्किसक्यो राजाको आफ्नै मूर्खाइले। फेरि यति चाहिँ म भन्छु, जतिसुकै राजाको चाहिँ नि संवैधानिक राजतन्त्र होस् भन्ने चाहे तापनि राजाको आफ्नै मूर्खाइले गएको होइन। राजाले चाहिँ नि त्यो 17 सालमा महेन्द्रले बाउले उ गरेका थिए, सैन्य शक्तिको आधारमा चाहिँ नि प्रजातन्त्र हरण गरेका थिए भनेर 61 साल माघ 19 गते समय र परिस्थिति कहाँ पुगिसकेको थियो, कहाँ घर्किसकेको थियो, के भइसकेको थियो, हातमा लिनुहुन्छ। फेरि लिएर मात्रै होइन, मूर्खाइ हेर्नुहोस् त के अरे राजाको, त्यही राजा अहिले फेरि ल्याउनु कोसिस भइरहेछ। त्यो लिएर मात्रै होइन, युद्धको नियम के हुन्छ, तपाईँले अगाडि कसैलाई मार्नु पर्यो भनेदेखि चाहिँ नि लड्नु पऱ्यो भने दायाँ बायाँ पछाडि तपाईँको चाहिँ नि आफ्नो सेना हुनुपर्छ, आफ्नो रिइन्फोर्समेन्ट हुनुपर्छ, आफ्नो ब्याकअप हुनुपर्छ। राजाले त दायाँ पनि शत्रु, बायाँ पनि शत्रु, पछाडि पनि शत्रु बनाए। भारत पनि शत्रु, चिन पनि शत्रु, के अरे भारत पनि शत्रु, अमेरिका पश्चिम जगत पनि शत्रु, काङ्ग्रेस पनि शत्रु,
देशको आन्तरिक दलहरू पनि शत्रु
दलहरू पनि शत्रु, अनि लडाइँ चाहिँ माओवादी छ। अनि ती सबैजना एक ठाउँमा मिलेपछि गार्लम गुर्लुममा गयो कि गएन, तासको पत्ती गए जस्तो। किनभनेदेखि चाहिँ नि त्यो 12 बुँदे भने त ती सबै एक ठाउँमा मिलेको अवस्था हो।
होइन, ठिक छ। त्यसो भए यो गणतन्त्रको विकल्प राजतन्त्र हो त?
एक मिनट, एक मिनट, त्यो हुन सक्थ्यो। अब त्यो समय घर्किएर ऊ भइसक्यो, त्यस कारणले त्यतातिर नगइकन यही दलहरूलाई प्रेसर दिएर, यही दलहरूलाई सुध्रिन बाध्य बनाएर अघि देशमा कुनै पनि किसिमको चाहिँ तपाईँको चाहिँ नि एउटा चाहिँ उग्रवाद, उग्र जातिवाद, उग्र क्षेत्रीयतावाद, उग्र वामपन्थ अघि यस्तो नगरिकन, उग्र दक्षिणपन्थ कहीँ नगइकन यो प्रजातन्त्रभित्रैबाट शान्ति र विकास गर्ने लाइनमा चाहिँ जनताले, भोटरले, नागरिक समाजले प्रेसर दिनुपर्छ। अनफर्चुनेटली त्यसमा लेफ्ट लिबरलहरू हाबी छन् नागरिक समाजमा। उनीहरू चाहिँ नि खालि एकहोरो चाहिँ नि राजालाई गाली गरेर मात्रै हुन्छ भने राजालाई गाली गरेर जसरी राजाले मूर्ख्याइ गरे त्यसरी नै यिनीहरूले मूर्ख्याइ गर्दैछन्। राजालाई गाली गर्ने आजको चाहिँ नि इलाज होइन, आजको समस्याको समाधान होइन। आजको समस्याको समाधान भनेको आफूलाई सुधार्ने हो।
हो, यही नै।
यिनीहरूले आफूलाई सुधार्ने, आफ्नो कार्यशैलीलाई, आफ्नो कार्य सम्पादनलाई सुधार्ने हो। त्यो सुधार्यो भनेदेखि राजा आउँदैन आउँदैन, जुलुस पनि ल्याउन सक्दैन। कति भयो, 78 वर्ष भइसक्यो, छोराको ताल त्यही हो, नाति त्यो यत्रो ओठ्नी चढ्दा दुधाउला जस्तो के हुन्छ, हुँदैन नि।
त्यसो भए मलाई बताइदिनुहोस् त, गणतन्त्र जोगाउनु छ, लोकतन्त्र गणतन्त्रको विकल्प राजतन्त्र होइन भनेर हामीले भन्दै गर्दा अहिले जुन सुशासन कायम गर्न यिनी चुके, दलहरू अलिकता मिस्टेक भए, ट्र्याकभन्दा बाहिर गए, जसका कारण असन्तुष्टि आयो अनि राजावादीहरू सलबलाउन थाले भन्दै गर्दाखेरि राजावादी त सलबलायो, एउटा शक्ति हो।
पात्र पनि ठिक छैन।
अब यिनीहरूले यो शक्तिलाई बाइपास गरेर अगाडि बढ्नुपर्ने अवस्था हो या यसलाई सम्बोधन गरेर जानुपर्ने अवस्था हो, मलाई बताउनुहोस् त।
आफू सुध्रिने र राजा कसैलाई पनि प्रजातन्त्रमा निषेध गर्नु हुँदैन है। निषेधको राजनीति कसैलाई पनि गर्नु हुँदैन। जसले राष्ट्रिय एकता, राष्ट्रिय अखण्डताकै विरोध गर्छ अब त्यसलाई आफ्नो किसिमले डिल गर्ने कुरा बेग्लै हो। होइन भनेदेखि चाहिँ निषेध कसैलाई पनि गर्नुहुन्न। यो देशका राजा पनि अब केही योगदान दिएको, राज संस्थाको योगदान त यो देशमा युनिकरण के अरे युनिफिकेसन, एकीकरणमा त राज संस्था पृथ्वीनारायण शाहले गरेका हुन्।
एकीकरण,
र त्यसपछि चाहिँ नि के भनेदेखि चाहिँ नि राष्ट्र निर्माणमा नि उनीहरूको योगदान छ। खास गरी पृथ्वीनारायणपछि महेन्द्रको राजाको, अरू त बिचमा सिल्ली राजाहरू भए त्यो काम नलाग्ने। अब त्यसमा त्यो योगदानलाई स्मरण गर्दै उनीहरूलाई नि सम्मान दिएर त्यसमा राखिदिने।
सम्मान दिएर राखेको छ, नागार्जुन राखेको छ, निर्मल निवासमा राखेको छ, फेरि आउँछु भन्दै गर्दाखेरि जुन गणतन्त्रवादीहरू अहिले पछिल्लो
निर्मल निवास त उनको आफ्नै हो नि, नागार्जुन पो दिएको त बस्नलाई, अहिले त्यहाँ बस्दैनन् क्यार, थाहा छैन मलाई।
निर्मल निवासै बस्छन् होइन भनेको, त्यसो भए गल्ती यो शक्तिलाई बाइपास गरेर जाने
निर्मल कुनै पनि शक्तिलाई बाइपास गर्नुहुन्न। यो लोकतन्त्रमा कुनै पनि
अब गर्छन् के त त्यसो भए यसलाई? यो शक्ति जुन राजावादी शक्ति छ, राजाको इग्नोर गर्ने?
इग्नोर गर्ने होइन, त्यसै इग्नोर गर्ने होइन, आफू सुध्रिने, आफ्नो काम कार्य सम्पादन सुधार गर्ने, अनि यिनलाई इग्नोर गर्ने, सम्मान दिनुपर्ने ठाउँमा सम्मान दिने, त्यसै चाहिँ नि प्रतिकार गर्ने भनेर जुलुस ल्याउने, यिनकै चाहिँ उ गरेर भनेर। अब ठिक छ, हामी पनि देखाउँछौँ हाम्रो तिम्रोभन्दा हाम्रो शक्ति छ भनेर यिनीहरू जुलुस ल्याउनु लाग्यो हुन् क्यार, तर त्यो समस्याको समाधान त्यो होइन नि
तर यिनीहरूले भन्दाखेरि प्रचण्ड समाजवादी मोर्चा, त्यसमा कङ्ग्रेस एमाले त छैन, फेरि यसलाई कसरी बुझौँ?
हो। यो कुरा अहिले मैले भने जस्तो कुराहरू काङ्ग्रेस एमाले पनि बुझाएको छन्। किनभने चाहिँ यही प्रचण्ड सचण्ड समाजवादी मोर्चा, अब त्यहाँ को को जातीय सातीय सब मिसिने ठाउँमा हामी जानुहुन्न भन्ने चेत चाहिँ अलिकति आएको छ। ठिकै हो यो कुरा।
भनेको राजावादी विरुद्ध भनेर जुन सभा भनिएको छ त्यसमा कङ्ग्रेस एमाले सहभागी नहुनु,
राजाको विरोधमा, राजतन्त्रको विरोधमा खालि एमाले र काङ्ग्रेस मात्र छैनन् नि, प्रजातन्त्रवादी काङ्ग्रेस पनि छ, लोकतन्त्रवादी कम्युनिस्ट एमाले पनि छ, उग्र कम्युनिस्ट पनि छन्, अनि जातिवादी पनि छन्, पहिचानवादी पनि छन्, क्षेत्रीयतावादी पनि छन्, उग्र वामपन्थी छन् थुप्रै, उग्र दक्षिण
राजावादीहरूको पक्रुस् न, राजावादीहरूको मिलती नभए जस्तो गणतन्त्रवादीको पनि मिलती छैन होइन त?
होइन। त्यो मिल्ती गर्नुपर्ने कुरै छैन नि, मिल्ती गर्नुपर्ने किन कुरा आयो?
अब समाजवादीसँग त चाहिँ नि अब एमाले एक ठाउँमा बस्नै सक्दैन नि, अहिलेको राजाकै थ्रेटले पनि बस्न सक्दैन, कुनै पनि थ्रेटले बस्न सक्दैन। यिनीहरूको चाहिँ झगडा चाहिँ त्यो हो। र त्योभन्दा नि सैद्धान्तिकै कारणबाट यिनीहरूसँग मिलेर फेरि एकै मोर्चामा गणतन्त्रको रक्षार्थ सडकमा आउने भने त त्यो आत्मपराजय स्वीकार गर्नु हो के काङ्ग्रेस र एमाले?
तपाईँलाई लाग्दैन राजाको प्रदर्शनपछि माओवादी केन्द्रले आफ्नो अभियान स्थगित गरेर आयो होइन?
त्यति गर्नुपर्छ र उनीहरूले?
प्रधानमन्त्री 3 दिनसम्म डिफेन्समा बस्नुभयो भनेको देशमा त केही पनि भएको छैन, राम्रै देख्छु देश त। कङ्ग्रेस सभापति भन्नुभयो गणतन्त्रलाई कुनै खतरा छैन, राम्रै छ भन्नुभयो सुदूरपश्चिमतिर गएर। प्रचण्ड चाहिँ एकदम तातिएर आउनुभयो भनेको यो तीन दल बीचमा चाहिँ गणतन्त्रवादीको मिसम्याचको,
यसो छ,
संविधानप्रति गम्भीरको।
गणतन्त्रप्रति चाहिँ नि काङ्ग्रेस त त्यो त्यस्तै समय परिस्थितिले गिर्जाको चाहिँ नि त्यो प्रचण्डलाई चाहिँ प्रचण्डहरूले माओवादीहरूले गिर्जालाई उपयोग गरेर यहाँसम्म आएको हो। त्योभित्र पार्टीभित्र पनि पर्याप्त डिस्कोर्स भएर आएको होइन। तर उनीहरूले आइसकेको कुरालाई अब गर्ने, किनभने नेपाली काङ्ग्रेसले जति दुःख त राजाहरूबाट अरू कसले पाएको छ र? छैन नि। त्यस कारणले अब आइसक्यो, अब यसलाई बोकी बोकी हामी कति ल्याउने, हामीलाई त साह्रै हरेकचोटि दुःख दिएको छ यसले भन्ने उनीहरूको त्यो डेभलपमेन्ट हो। उनीहरू राजतन्त्रकै विरोधी चाहिँ होइनन्, कहिले पनि थिएनन्।
कङ्ग्रेस पनि होइन, एमाले पनि होइन।
एमाले पनि पछि गएर उसले त्यो गरिसकेको थियो, उसलाई चाहिँ यो संवैधानिक राज संस्थासँग त्यत्रो विधि बहिर थिएन। तर अब प्रचण्डहरूले त अरू पहिचानवादी जातिवादीहरूले त राजतन्त्रको विरोधै गरेर आएका हुन् नि। त्यस कारणले त्यो मात्रा र स्केलमा फरक पर्छ, मात्रा र स्वरूपमा फरक पर्छ।
त्यसो भए छुट्टा छुट्टै आन्दोलन र छुट्टा छुट्टै प्रदर्शन हुँदै गर्दाखेरि यसले निकास के दिन्छ? तपाईँले भन्नुभयो स्थिरतालाई यसले
यो त यिनीहरूको यसो नि, यो त यिनीहरूले पनि हामी अब कति मान्छे जुटाउन सक्छन् हेर्नुहोस् त्यो हामीले पर्सि समाजवादीहरूको जुलुसमा र यिनीहरूले पनि तिम्रोभन्दा जुलुस हाम्रो जनता हामीसँग छन्, तिमीले त त्यो अलिकति चाहिँ यस्तो मान्छे किनेर लिएर आएको भन्दिनँ, देखाउनलाई गरे भने यस्तो सिम्बोलिक बाहेक अरू केही इम्पोर्टेन्स छैन।
15 गते जस्ट सिम्बोलिक मात्रै हो, तर त्यसै दिन राजावादीको पनि प्रदर्शन छ, यसलाई कसरी बुझौँ?
त्यसै दिन हो त्यसै अब त्यो चाहिँ नि अब स्थानीय प्रशासनले रोक्नुपर्छ, कर्फ्यू सर्फ्यू लाएर त्यो दुई थरी भिडै भनेदेखि त त्यो शान्ति सुरक्षाको स्थिति आउन सक्छ।
हो, 15 गते हो।
राजावादीको पनि त्यही चाहना होला, माओवादीको पनि त्यही चाहना होला। त्यहाँ भोलि भिडेर आखिर मर्ने त एउटा त्यो बाटा हिँड्ने मान्छे मर्ने हुने। हेर्नुहोस् यस्तो आन्दोलनमा जहिले पनि कोही नेता मरेर सुन्नु भएको छ? आज यतिका आन्दोलन भयो देशमा कोही नेता कहिले मरेर सुन्नु भएको छ? छैन नि। त्यो त बाटा हिँड्ने मान्छे मर्छ, अनि भोलि त्यो शहीद बनेर यिनीहरूले फेरि त्यसका नाउँमा चाहिँ ऊ गर्छन्, यो मेरो पार्टीको रूपमा त उसको पार्टीको भन्न थाल्छन्। त्यस कारणले चाहिँ के भनेदेखि चाहिँ त्यो त हुँदैन हुन्न। त्यो दुईवटा अपोजिट ग्रुपलाई यस्तो चाहिँ नि यस्तो उग्र दुईवटा अपोजिट ग्रुपलाई ठुल्ठुलो जनसभा गर्ने गरेर भिडाउने त काम गर्नै हुन्न।
अब हामी यो राजा फर्काइ छाड्छौँ। विगतको वैशाख 11 गते, 2082 को वैशाख 11 गते भनेर चर्चा गर्छन् राजावादीहरू। त्यो सम्भव छ र सर?
त्यो मिति तोकेर त्यस्तो मैले अघि भने नि, जनता कति निराश हुँदै जान्छन्, कति जुलुसमा आउने हुँदै जान्छन्, सबै त्यसैमा भर पर्छ, राजा फर्कने नफर्कने।
हो, जनता निराश। अब त्यसो भए
आज जति आछन्, अस्ति चाहिँ नि एयरपोर्टबाट निर्मल निवाससम्म, त्योभन्दा डबल अर्को साल आयो भने त जानुपर्छ नि। तर त्यस कारण यिनीहरूले तोकेर तोकिँदैन, यिनीहरूको हातमा छैन। यिनीहरूले चाहिँ त्यसको फाइदा लिने मात्रै हो, त्यो जनता निराश भएको फाइदा लिने मात्रै हो। यिनीहरूले चाहिँ नि मुभमेन्ट क्रिएट गराएको होइन नि, मुभमेन्ट त चाहिँ नि क्रिएट हुन परिपक्व थियो स्थिति, यिनीहरू त्यसमा त्यो स्पेस लिन आए।
भनेको परिपक्व स्थिति गणतन्त्रवादीले निराश बनाए, राजतन्त्रवादीले टाउको उठाए, क्लियर कुरा त्यही हो।
त्यही हो, त्यति हो।
अब यहाँनिर गणतन्त्रवादीले जनताको निराशा चिर्नको लागि पछिल्लो समय तपाईँ सुन्नु भएको छ सर, नेपाल अति भ्रष्टाचार हुने मुलुकमा पर्यो, नेपाल ग्रे लिस्टमा छ। अहिले अन्तर्राष्ट्रिय समुदायमा नेपालको छवि हेर्ने हो भने इमान्दारिता र विश्वसनीयता निकै ग्राफ घट्दो अवस्थामा छ, तपाईँले भनिहाल्नुभयो अघि। अब यो सबैलाई चिर्नको लागि दल र नेताले गर्नुपर्छ के?
त्यही मैले भने नि आफूलाई सुधार। अब तपाईँलाई म एउटा कुरा भन्नु, हेर्नुहोस्, अहिलेको यो दलहरूले अब पर्सि निर्वाचन, अब अहिले कुन कुन उसमा संवैधानिक संस्थामा खाली हुँदैछ पदाधिकारीहरू, त्यहाँ यिनीहरू नियुक्ति गर्न कति कोटा उ गर्ने हुन् त्यो हेर्नुपर्नेछ।
सुधार्ने कहाँबाट त त्यसो भए?
यिनीहरूले जहाँ जहाँ राजनैतिक भूमिकाको त्यस्तो चाहिँ अहिले महत्त्वपूर्ण संवेदनशील ठाउँमा हुन्छ, त्यहाँ सबै दलतन्त्र अदालतदेखि निर्वाचन आयोगदेखि सबभन्दा अख्तियार है। अरू कुनै तपाईँले महालेखा परीक्षकमा त्यति झगडा भए देख्नुहुन्न नियुक्तिको लागि, किनभने त्यसले एउटा बेरुजु निकाल्छ, अरू केही त्यसको चाहिँ बाइटिङ स्टिङ पावर छैन कि। अब अख्तियारमा चाहिँ आफ्नो मान्छे लगेन भने सबैले पैसा कमाएको छ, सबैले काण्ड गरेको छ, सबैले एउटा एउटा उ गरेको छ, प्रचण्डको क्यान्टोनमेन्ट काण्ड छ होइन, त्यत्रो सबभन्दा ठुलो। अनि अब उसको चाहिँ माधव नेपालको के भन्छ बालुवाटार जग्गा काण्ड छ, अब उसको ओलीको गिरिबन्धु यति ओम्नी काण्ड छ, अब शेरबहादुरहरूको चाहिँ नि र उहाँको परिवारको चाहिँ नि के अरे नक्कली भुटानी काण्ड, शरणार्थी काण्डदेखि अनकाण्ड, अब तिनीहरूलाई त्यहाँ आफ्नो मान्छे प्रमुख आयुक्तमा अथवा आयुक्त, प्रमुख आयुक्त त एउटा हुन्छ, पाएसम्म प्रमुख आयुक्त, नपायो भनेदेखि अब आयुक्तसम्म एउटा दुइटा चाहिएको छ।
सबैका काण्डै काण्ड भनौँ न। आयुक्तसम्म भए पनि।
यसरी तपाईँले हामीले संस्थाहरू मजबुत बनाएका छन्। यहाँ कानुन पर्याप्त छ। दक्षिण एसियामा एन्टाई करप्सन एजेन्सीमा नेपालको जति पावरफुल अरू कहीँको पनि छैन, तर त्यो नेपालको जति काम नलाग्ने कहीँको पनि छैन। किनभने चाहिँ यिनीहरूले सब नियुक्तिमा चाहिँ त्यो नियुक्तिबाट चाहिँ नि त्यो गरे। यस्ता काम छोड्नु पर्यो। मैले एउटा उदाहरण भनेको। त्यस कारणले अब देशलाई सम्झेर, आफ्नो दलैलाई पनि सम्झेर, अनि त्यसपछि जनतालाई सम्झेर आफ्नो काममा सुधार गर्नलाई कतिपय कुराको लागि यिनीहरू एक ठाउँमा बसेर अब हामी यो कुरो गर्न छोडौँ भन्नु पनि पर्छ। एक्लैले छोडेर छोडिँदैन कतिपय कुरा। अब यो दलतन्त्रकै कुरामा दलको चाहिँ मान्छे त्यस्तो प्लान्ट गर्ने कुरामा एउटाले गरेर हुन्छ र त्यो काङ्ग्रेसले भोलि छोड्दा एमाले त्यसको पनि कोटामा हालिदिन्छ, अनि त सबै उसको हातबाट त गएन, अनि काङ्ग्रेस नेता जेल जाने, एमाले थपडी बजाउने हुँदैन पछाडि। त्यस कारणले के गर्नु पऱ्यो भने यो गर्न हामी छाडौँ, हामी यस्तो यस्तो क्राइटेरिया बनाऊँ, अनि त्यसमा सर्ट लिस्टिङ गरौँ मान्छे, अनि यसरी चाहिँ राम्रो मान्छे आउने, निष्पक्ष योग्य सक्षम मान्छे आउने, भ्रष्टाचार विरोधी मान्छे आउने, भ्रष्टाचार कन्ट्रोल गर्न सक्ने मान्छे आउने गरेर त्यो अभ्यास 2 फेर गरौँ, 3 फेर गरौँ, 5 वर्षपछि त्यसको छवि नै हुन्छ। त्यसले कस्ता कस्ता मान्छेलाई पक्रन्छ, कस्तालाई छोडिदिन्छ, त्यसबाट थाहा भइहाल्छ नि। त्यस्तै अब यो के अरे विद्यार्थी युनियनहरूको हेर्नुहोस् त के तमासा हो कि त्यो यो विद्यार्थी स्ववियोगको चाहिँ नि यत्रो तामझाम गरेर चुनाव के यसले के गर्ने हो? अब यी कुराहरू यो त सबै देशले भनिराखेको छ, यो अहिले चाहिँदैन विद्यार्थी राजनीति, यस्तो चाहिँ नि के भन्छ चाहिँ नि स्टुडेन्ट काउन्सिलहरू बनाएर त्यो युनियनको ठाउँमा चाहिँ नि स्टुडेन्टको शैक्षिक कुरामा मात्रै डिल गर्ने कलेज कलेजमा बनाए भइहाल्छ नि। यो दलीय ऊ आधारमा ऊ काङ्ग्रेस गऱ्यो, ऊ एमाले गऱ्यो, ऊ उसको गऱ्यो, किन गर्नु पर्यो भनेर यो हामी अब यसबाट चाहिँ प्याट्रोनेज गर्ने, विद्यार्थीहरूलाई प्याट्रोनेज गर्ने छोडौँ, यसले शैक्षिक ऊ ध्वस्त भयो, हाम्रो त्रिभुवन विश्वविद्यालय खतम। सँगैमा अरू प्राइभेट विश्वविद्यालय छ, केयु छ, त्यहाँ यो समस्या छैन है।
त्यसो भए यी सबै असन्तुष्टि, व्यथिति र दुष्चक्रबाट त्यसलाई निकाल्नको लागि व्यवस्थापन, व्यवस्थापक कि व्यवस्था केलाई चेन्ज गर्दा उपयुक्त हुन्छ?
व्यवस्था पनि व्यवस्था भनेर राजनैतिक व्यवस्था भने होइन मैले, यही व्यवस्था, यो शैक्षिक अबदेखि यो कर्मचारीको युनियन खारेज, अबदेखि यो राजनीतिक नियुक्ति खारेज, अनि संवैधानिक संस्थामा यस्तो भागभन्डा खारेज, अनि त्यो यो विद्यार्थीहरूको चाहिँ नि यस्ता यस्तै राजनीति खारेज, यस्ता 10वटा डिसिजन बोल्डली लिनुहोस्, सत्ता पक्षले पनि अनि विरोधी पक्षले पनि त्यसको समर्थन गर्नुहोस्, एकै ठाउँमा आउनुहोस्, अरू कुरामा विरोध गर्नुहोस् न, इस्युमा विरोध गर्नुहोस् न, अरू मुद्दामा विरोध गर्नुहोस्।
राजनीतिक नियुक्ति खारेज
त्यसरी जाने हो भने 2-3 वर्षमा त्यो देखिन्छ, त्यो
भनेको गणतन्त्र के हो भन्ने क्लियर देखिन्छ।
देखिन्छ। र त्यसपछि अब लोकतन्त्रभन्दा राम्रो त सिस्टम दुनियाँमा कोही छैन। लोकतन्त्रलाई हटाएर चाहिँ नि राजाको एकलौटी शासन ल्याउनुपर्छ भन्ने कुराको त म कहिले समर्थन गर्दिनँ, तर उनीहरूले त्यो चाहिँ नि भन्ने वातावरण पनि बनाए कि पाए कि।
अब त्यसो भए एउटा कुरा एकदमै आम नेपालीले बुझ्न खोजेको र तपाईँले कसरी बुझ्नुहुन्छ, दोष त हामीले एक अर्कालाई दिन्छौँ नि त, यो व्यवस्थालाई दिन्छौँ, व्यवस्थाका पात्रहरूलाई दिन्छौँ, हामी आफैलाई दिन्छौँ, आफू सही छु भन्छौँ, अर्को गलत छ भन्छौँ, हामी त्यही ठाउँमा जाँदा म सही छु भन्छौँ, अर्कोले त्यो सत्ताबाट अथवा त्यो ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि चाहिँ म सही थिएँ यो गलत छ भन्छ। अब यसको जिम्मेवारी कसले लिने त? एउटा सुधार कोबाट थाल्ने त? सबैबाट कि?
दलहरू, राजनैतिक दलहरू, नेता कार्यकर्ताहरूले सुधार गर्नुपर्ने हो, किनभने हरेक ठाउँमा राजनीति हाबी भयो।
नेपालमा तपाईँ भन्नुहोस् न, सामा एउटा कुलो व्यवस्थापन समिति, एउटा चाहिँ नि एउटा उपभोक्ता समितिमा पनि प्यानल बनाएर दलीय आधारमा लडेको छ। राजनीतिमा सत्तामा मात्रै केन्द्रित भएर, शासनमा मात्रै केन्द्रित भएर अरू उसलाई छोडिदियो हुन्न स्वतन्त्रतापूर्वक। त्यसैले उनीहरूले गर्नुपर्ने दलहरूले हो, अरूले गरेर कसरी हुन्छ? तपाईँ हामीले त यहाँ बोल्छौँ, अब हामी गर्ने कार्यकारी पोजिसनमा छैनौँ, हामी जुलुसलाई तान्ने पोजिसनमा त छैनौँ, हामीले भनेर त के हुने
भनेको जन्माएको त हामीले नै हो नि, भोट दिएको त हामीले नै हो नि, उत्पादन गराएको त हामीले नै हो नि।
हो? अब के अनि अब योभन्दा अर्को गतिलोलाई भोट दिउँ भनेर रासोपालाई भोट दिएको थिएँ, त्यो त जन्मदैदेखि चाहिँ नि झन् त्यस्तो करप्ट भएर देखियो, विकल्प पनि छैन नि।
भनेको गणतन्त्रको परिभाषा, गणतन्त्रभित्रको चेतना कतै हामी आम जनताले नै बुझेको छैन कि?
अब त्यो चाहिँ भन्न सकिन्छ। अब जनताले चाहिँ नि यो डेमोक्रेसीलाई चाहिँ नि मन नपराउने मान्छेहरूले अहिले तिमीहरूलाई डेमोक्रेसी सुमर्ने बेला भइसकेको छैन, तिमीहरू सुमर्न योग्य छैनौ। अब अहिले एउटा बेनिभोलेन्ट डिक्टेटर ल्याउनुपर्छ। बेनिभोलेन्ट भनेर कहाँ खोज्न जाने? डिक्टेटर भनेपछि डिक्टेटरै हुन्छ। कोही कोही सयमा एउटा दुईवटा सिङ्गापुरको चाहिँ नि ली क्वान you र दक्षिण कोरियाको पार्क चुङ ही जस्ता आउँछन् हगि, होइन भनेदेखि त डिक्टेटर भनेर त डिक्टेटरै हो नि तिनीहरू। जस्तै क्रान्तिकारी डिक्टेटर पनि बिग्रिएर पछि तन्नम भएको छ नि। रबर्ट मुगाबे हेर्नुहोस् त, हो कि होइन? 5वटा स्वास्नी, 93 वर्षको उमेरमा बिहे गर्यो, सत्ता कहिले छोडेन, भ्रष्ट भयो पैसा कमाएर। Once he was a freedom fighter, हगि, कन्ट्री लिबरेटर। अब कोही हुन्छ दुनियाँमा चाहिँ नि त्यो बेनिभोलेन्ट डिक्टेटर खोज्न जाने यो चुनावमा भोट हाले जस्तोहरू होइन। अब के गर्ने, यो समय यस्तै छ।
लोकतन्त्र यही हो, जसरी हुन्छ यसलाई मोडिफाई गर्न पर्यो, सुधार्ने ठाउँ छ।
यसलाई रमाइलो राम्रो सुधार्ने ठाउँ छ। हामीहरूले बोलेर, गर्नेले गरेर, खबरदारी गर्नेले खबरदारी गरेर, मिडियाले, नागरिक समाजले हस्तक्षेप गर्ने ठाउँमा गरेर र कार्यकारीहरूलाई सुधार, राजनीतिकहरूलाई सुधार्दै जाने हो, उनीहरू सुध्रिने हो, अर्को त उपाय छैन। भोलि भएन भने त्यसको फल उनीहरूले भोग्छन्।
अब त्यसो भए अन्त्यमा एउटा प्रश्न सर, 2081 साल असार 17 गते जुन सहमति गरेर संविधान संशोधनको मुद्दा अहिले जसरी अगाडि बढाउन खोजिँदैछ, यो मूडमा भएको कुरा थियो अथवा यो मुद्दा नै हो, संशोधन गर्न पर्ने आवश्यकता हो, 10 वर्षमा त गर्नै पर्छ भनिएको छ हैन, यसो रिथिङ गर्नुपर्छ भनिएको छ। अहिलेको परिवेशमा राजावादी उठ्नु, माओवादीले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुनुपर्छ भन्नु, अनि राजावादीहरूले राजा राजसंस्था राखेर लोकतन्त्रलाई बचाइराख्ने राजसंस्था सहितको लोकतन्त्र भनेर भन्नु। अब यहाँनिर प्रश्न के हो भने साँच्चीकै संविधान संशोधन गर्ने बेलामा बेला भएको अवस्था अहिलेको हो वा व्यवस्थाभित्र पात्र कुनै शक्तिलाई ल्याएर राख्ने अवस्था अहिले हो या संविधान संशोधन गर्नुपर्ने बेला अहिले नै हो, के हो?
अब मसँग मेरो व्यक्तिगत तपाईँले कुरा सोध्नुहुन्छ भनेदेखि त म त 72 सालको संविधानमा यो अहिले भएका सङ्घीयता, प्रदेश सङ्घीयता लगायतका कुरा नै राख्नुहुन्न थियो। यो देशको लागि यो पहिचानमा आधारित, जातीय क्षेत्रीय पहिचानमा आधारित र त्यसको आधारमा बनेको बन्छ भने अहिलेसम्म बनेको छैन, बनाउन कोसिस हुँदैछ। पहिचानवादीहरूले पूर्वमा तपाईँले एउटा केबल कार त लान दिँदैनन्, देखिहाल्नुभयो। अनि त्यस कारणले चाहिँ त्यो हो भनेदेखि चाहिँ नि त्यो देशका लागि घातक हो है, राष्ट्रिय एकता, अक्षुण्णता, सामाजिक उसको लागि, सहअस्तित्वको लागि। र त्यो बाहेक अहिलेको जस्तो हो भने त्यो कामै छैन, त्यसको मतलबै छैन, त्यो कुनै आधारै छैन। प्रशासकीय क्षेत्रहरू बनाएर पहिलेको 5वटा विकास क्षेत्र जस्तो त्यो चोसो र मोसो यताबाट निकालेर त्यो मिल्दै मिलेको छैन हगि। त्यस कारणले चाहिँ नि अब जातीय पहिचानको आधारमा गर्दा एक मधेस एक प्रदेश बनाउनु पर्यो, जुन सम्भव पनि छैन, वाञ्छनीय पनि छैन, देशको लागि घातक छ।
छैन।
त्यस कारणले नचाहिने कुरो चाहिँ नि यो के भनेदेखि पहिले सङ्घीयता भनिहाले, अनि मधेस आन्दोलनको बेलामा गिरिजाबाबुले फुक्दिएर चाहिँ तिनीहरूलाई गरिदिनु भयो। अनि त्यसपछि चाहिँ के भनेदेखि चाहिँ यो माओवादीलाई ल्याउने क्रममा उसले जे जे भन्यो त्यति माओवादीको एजेन्डामा लतारिएको भने एउटा यो पनि हो। यो गर्नै नहुने कुरो थियो, यो गरे देशलाई यो सङ्घीयता चाहिएको छैन, अहिले घाँडो भइराखेको छ, अहिले सबैलाई बुझाएको छ यो घाँडो भएको छ भनेर हेर्नुहोस् कि। तर अब कोही बोल्न सक्दैनन्, प्रतिगामी भन्ने डर बनाए। अहिले त मैले त लेखै लेखेको छु, यो डिस्कोर्सै कस्तो गलत भयो भने सङ्घीयताको विरोधी, दुई तहको सङ्घीयताको त हामी कहाँ विरोधी छौँ र प्रदेश सङ्घीयताको विरोधी हो, अनावश्यक हो, त्यो बेकारको कुरो हो भनेर खर्च घटाउनु पनि यो कम गर्नुपर्छ भनिरहेको छु।
बनिन्छ कि भन्ने डर।
त्यस्तै अब त्यो कुरोमा चाहिँ संविधान संशोधन गर्छु भने आम जनमत हुन्थ्यो कि।
अब त्यो कुरोलाई चाहिँ बाइपास गरेर हिजो काङ्ग्रेसले चाहिँ नि संविधान संशोधन गर्न अहिले सुझाव उ गर्ने भनेर डेमोक्रेटिक लयर्स एसोसिएसन लगायत ठाउँ ठाउँबाट सुझाव सङ्कलन गरेको छ। हिजो अरू त्यो बाहेक एउटा चाहिँ त्यो छुटेको, अब त्यो चाहिँ काङ्ग्रेसले पनि गर्न तयार हुँदैन हेर्नुहोस् है, त्यो हुनासाथ मधेस भड्किन्छ, दिल्ली त्यो।
त्यसो भए धर्मनिरपेक्षता सङ्घीयता भन्ने चिज चाहिँ मा संशोधन होला त?
अब धर्मनिरपेक्षताको चाहिँ यसो छ कि धर्मनिरपेक्षताको पनि म तपाईँलाई अलिकति अगाडि लैजान्छु 2 मिनट।
सर्टकट, एकदम सर्टकट, समय छैन।
त्यति बेला मधेसमा चाहिँ यो धर्मनिरपेक्षताको कुरो थिएन, त्यसलाई क्षेत्रीयतावादतिर मोडेर धर्मनिरपेक्षता ल्याउँदा नि विरोध नहुने बनाइदिए अनि ल्याइदिए। यो पनि आवश्यक थिएन देशमा, अब ल्याइहाले, अब त्यसलाई के गर्ने त्यो राष्ट्रिय छलफल गरेर गर्नुपर्छ। अरू कुरा चाहिँ काङ्ग्रेसले हिजो लिएर ठिकै छ र जहाँसम्म अब एमाले पनि लिएर आउला, उनीहरूको चाहिँ थ्रेसहोल्डमा अलिकति जोड छ। अब कतिपय इस्युहरू चाहिँ संविधान संशोधन गर्नुपर्ने भइसकेको थियो, ओभरड्यू पनि भइसकेको थियो, अहिलेको अभ्यासको क्रममा देखिएका व्यथितिहरू सुधार गर्नुपर्ने भइसकेको थियो। अब निर्वाचन प्रणालीले गर्दाखेरिमा कुनै पनि सरकार तपाईँको बहुमत नआउने भए त यो राजनैतिक अस्थिरतालाई पालिराख्ने कि संविधान संशोधन गर्ने, यो गर्नै पर्ने भएको थियो।
बहुमत,
यो चाहिँ नि खालि माओवादीलाई हटाउन, माओवादीले दाबी गरे अनुसार माओवादी सरकारलाई हटाउन मात्र एउटा देखाउनलाई मात्र ल्याएको इस्यु होइन, यो गर्नै पर्ने हो। अब के के गर्छन्, अब त्यसमा पनि जनताले के के दबाब दिन्छन्। हिजो 72 सालको संविधानमा नि हामीले लिखित सुझाव दिएका थियौँ नि, एउटा पनि एउटा पोकामा हालिदिए।
त्यही त भने संशोधनको कुरा उठेको छ, दबाब राजाको दबाब छ, राजावादीको दबाब छ, यता प्रत्यक्ष कार्यकारी प्रमुख राष्ट्रपतिको दबाब छ विषय, यता प्रधानमन्त्रीको दबाब छ, यता तपाईँ समानुपातिक सङ्घीयताको कुराको दबाब छ। अब यहाँनिर चाहिँ यसले यहाँनिर निकास कसरी पाउला?
अब यसो हुन्छ, यो त बादे बादे जायते तत्त्वबोध भन्छ नि, त्यस्तै हो। यो चाहिँ यो तपाईँको यो थिग्रिनुपर्छ, यो बहस सुरु हुन्छ। यो बहस थिग्रिँदाखेरिमा अब के केमा सबैले मान्छन्, अब त्यो गर्दै जाने हो। एकचोटि
धेरै धेरै धन्यवाद छ सर, आइदिनु भयो।
हस्, मेरो पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो विश्लेषक पूर्व प्रशासक जैनेन्द्र जीवन। हवस् त आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।